तिमीहरूले गर्दाखेरि म हिँड्नु परेको हो। न मेरो यत्रो छोराछोरी भएको ठाउँमा मैले हो बियर खाएँ, बियर खाँदा पनि तिमीहरूको कसम खाएको थिएँ, तर आपाले पोल सुनाएर तिमीहरूले मैले घर छोडेर हिँड्नु परेको अहिलेको अवस्थामा। लानु पर्यो भने दुवैजना लैजाऊ, गोली ठोकिदिन्छ भने ठोक्दै, अब म फर्केर जान्न घर। ओइ हात नहाल्ने,
ए हात
ओइ हात लाएर तैँले काम पाउँदैनस् नि,
ल, बहिनी हात नलाउनु,
हात लाएर काम पाउँदैनस् नि, हात लाउनु पाउँदैनस् नि, कसैले नि हात लाउनु पाउँदैन।
बहिनी हात लाउनु हुँदैन, हात नलाउनु, हात नलाउनु, त्यसरी हात नलाउनु,
दुवैजनाले नहाल्ने, म हिँडेको,
किन बोलाएको तिमीलाई लागि?
हात लाएर पाइँदैन नि, तिमीहरूले हिँडेको हात लाएर पाइँदैन, हात लाएर तिमी जान देखाएको तैँले बिहे गरेको होइन मलाई,
हात नलाउनु बहिनी, हात नलाउनु ल, त्यस्तो नलाउनु, त्यस्तो नफेर, हात नहिर्काउनु, नआतिनु, नहिर्काउनु, त्यसरी हिर्काउनु हुँदैन क्या।
होइन यसले तिमीहरूलाई उचालेर हो तैँले
यहाँ प्रहरी प्रशासन पनि आउनुभएको छ होइन, केही हुँदैन क्या। अब जतिसुकै उफ्रिए कराए पनि प्रहरी प्रशासन छ नि त।
दर्शकबिन, यिनै हुन् 20 वर्षीय उहाँको छोरी, जहाँ चाहिँ आमा पराई पुरुषसँग सुतिरहेको रङ्गे भेटिसकेपछि ती पराई पुरुषलाई हाने ठप्पर, यति बज्ने गरी हाने कि यति गाला रन्किने गरी हाने। दर्शकबिन, एक लाइक एक सेयर कमेन्ट गर्नुहोला र अब के हुन्छ है त हेर्नुहोस् है त।
म
अनि तपाईँले गल्ती नगरिकन त यसरी हिँड्नु नहुन्थ्यो होला।
होइन, मैले यो टर्चर पनि भयो, समाजको पनि टर्चर भयो कि त्यो टर्चर नखाने मान्छे हो म चाहिँ, अर्काले भनी बिजाओस् भनेर नहिँडेको मान्छे हो।
समाजमा त तपाईँ लडेर गरिखानु पर्ने हो।
14
दर्शकबिन, मेला भर्नु गएको श्रीमती जहाँ चाहिँ फरार भइसकेपछि आज रङ्गे भेटिएको छ। उहाँको श्रीमान दुबईमा छ। हेर्नुहोस् है त, यहाँ प्रहरी प्रशासन सँगै आएको छौँ, जहाँ चाहिँ सँगै यी पराई पुरुषसँग भेटिएको छ। अब के हुन्छ त हेर्नुहोस्।
भेट्यो के मम्मीलाई?
अब लिएर जाने भनौँ न,
अब लिएर जाने नि, के गर्नु?
लिएर होइन, म जान्न, अब म जान्न, बेजत भइसकेको मान्छे म जान्न।
नबोल्नु दिदी तपाईँ।
मिडिया लगाएको छ, मलाई दुई वचन सोध्न पर्छ, त्यही मेलादेखि मैले हिँड्नु परेको छैन। तिमीहरूले बाबुलाई फोन सुनाएर तिमीहरूले गाउँको मान्छेसँग म हिँडेको, अब हिँडेको जे गर्ने कुरो छ गर, मिडिया लगाइहालेछ, मिडियाको छु भने बोल्छु, प्रशासन ल्याऊ म बोल्छु, म हिँडेको राजु खुसीले हिँडेको।
ए पखाउन दिदी हौ, नबोल्नु तपाईँ दिदी।
अब
यहाँ बोल्नु मसँग बोल्छु एकछिन भनेको तपाईँ के कति तपाईँ
के कुरा गर्छौ तिमीहरूले? म हिँडेको, अब म हिँडेको 17-18 वर्ष तैँले नबोलेको, मेरो भाइ पनि नबोलेको।
दर्शकबिन, यहाँ यो घरमा छ भनिसकेपछि हामी जाँदैछौँ। यहाँ लोकेसन दिएअनुसार भिडियो आउट गरिसकेपछि यो घरमा बसिरहेको छ भनेर एकजनाले लोकेसन दियो र प्रहरी सँगै हामी मिडियाकर्मी पनि गइरहेछौँ र यो घरभित्र छ भनेर सूचना पाइसकेपछि यहाँनिर उहाँहरू भाग्ने कोसिस बिहानको 3 बजे रात 3 बजे चाहिँ भाग्ने कोसिस गर्दै हुनुहुन्थ्यो। त्यस कारणले पनि यहाँनिर हामी सूचना पाइसकेपछि भाग्छ भनेपछि हेर्नुहोस् है त, यो घरमा चाहिँ लोकेसन पाइसकेपछि प्रहरीलाई गुहारेर यहाँनिर जाँदैछौँ। हेर्नुहोस् है यो भिडियो। अब
यहाँ छ हौ।
आउन
कहाँ यहाँ हुनुहुन्छ?
अहिले त भनौँ न,
कहाँ हुनुहुन्छ?
को पाउन र?
त्यो घर को मान्छे आएको छ? आएको छन्?
आउनु भएको थियो
कति जानुभयो?
होइन, अहिले त हुनु न।
लु त्यहाँ यो बुवा त भित्र भित्र
आएको होला ढोका होइन, ढोका बाहिरबाट लगाएको हो, बाहिरबाट लगाएको छैन।
बुवा, ए बुवा, ल खोल्नु। छिन चाहिँ।
दर्शकबिन, देवेन्द्र लिम्बू पेज हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते। फलो गर्नुहोला। हामी उहाँले बोलेका रङ्गे भेटेपछि उहाँले बोलेका कुरा जस्ताको त्यस्ता राख्छौँ। हेर्नुहोस् यो भिडियो।
अब यहाँबाट घरबाट लाने ल्याउने गरायो। त्यो केटाको नाम चाहिँ खासमा चाहिँ के थियो त?
यहाँ आउँ त।
थाहा छैन हामीलाई, उसले नै लिएर आएको अरे, हामीले।
दर्शकबिन, मेलामा गएका 42 वर्षीय दिपा भुजेल अथवा भट्टराईमा बिहा गरेपछि उहाँ आज रङ्गे भेटिएको छ। दर्शकबिन, राति हेर्नुहोस् है, र यहाँ चाहिँ प्रहरी प्रशासन पनि गइएको छ। दर्शकबिन, त्यस कारणले उहाँको बिहान 3 बजे फरार इन्डिया जाने हो कि कहाँ जाने हो प्लान थियो र त्यसमा हामीले भिडियो लगाइसकेपछि र प्रहरीले खोजिसकेपछि र साथसाथै हामीले भिडियो लगाएपछि हामीलाई तुरुन्तै कल आयो, जहाँ तपाईँले खोजेको व्यक्तिहरू यो घरमा छ भनेर, उहाँले भनिसकेपछि
न मेरो यत्रो छोराछोरी भएको ठाउँमा मैले हो बियर खाएँ, बियर खाँदा पनि तिमीहरूको कसम खाएको थिएँ, तर आपाले पोल सुनाएर तिमीहरूले मैले घर छोडेर हिँड्नु परेको अहिलेको अवस्थामा म हिँडेको। अब म।
हामी उहाँलाई पक्रिनुका लागि जाँदैछौँ, छ कि छैन भनेर। तर सत्य नै उहाँहरू जहाँ चाहिँ उहाँले भिडियोमा पहिला भन्नुभएको थियो तिनै छ। उहाँले ती माइतीले भन्दै थियो जहाँ चाहिँ मेरो श्रीमती नै यसैले गर्दाखेरि बिग्रियो र म दोस्रो विवाह गर्नु पुगेँ र मेरो बहिनी पनि यसैले बिगार्यो, अब यसलाई गाउँ निकाला गर्नुपर्छ भन्दै थिए। दर्शकबिन, अब के गाउँ निकाला हुन्छ त? कतिजनाको घरबार बिगार्यो उसले। र ती श्रीमतीको श्रीमान चाहिँ दुबईमा छ, रुँदै भन्छन् कि जहाँ मेरो श्रीमती जोसुकैसँग जाओस् तर यत्रो यत्रो 42 वर्ष र म यत्रो वर्षको र मेरो छोरी 20 वर्षको, छोरा 19 वर्षको, मेरो सानो छोरी 14 वर्षको छोरी छ, तर म घरमै ल्याएर राख्न चाहन्छु भनेपछि उहाँको श्रीमती मकै भुटे जस्तै पड्किन्छ। र पड्किसकेपछि ती 20 वर्षीय छोरीले हान्यो गालामा, जहाँ चाहिँ कसको भन्दाखेरि ती जो आमासँग सँगै भेटिएका ती पुरुषलाई ठप्परै ठप्पर हानिसकेपछि प्रहरीले त्यसो नगर भनिसकेपछि हामीले सोधपुछ गर्दाखेरि म गएकै हो, हामी भागेको हो भनेर लाचार तरिकाले भन्छ। तर त्यस्तो होइन दर्शकबिन, यी उमेर पुग्दै जाँदाखेरि ती विदेशका ती पैसा कमाएका ती उहाँको श्रीमानले कति माया गर्छ, जहाँ चाहिँ माया मात्रै होइन, उहाँको आफ्नै छोराछोरीलाई पालोस् र छोराछोरी के गर्छ भोलि छोराछोरीले भविष्य बिगार्छ भनेर कति चाहिँ उहाँले एकरत्ती पनि मेरो श्रीमती नजाओस् त्योसित, किन भन्दाखेरि ती राम्रो मान्छे व्यक्ति होइन भनेको छ। जहाँ चाहिँ उहाँको सेम माइतीले पनि के भनेको छ भने मेरो दिदी हो, जहाँ चाहिँ त्यो गलत त्यो केटा हो, गलत केटा हो, त्यो राम्रो केटा भए त अब ठिकै थियो, त गलत केटा हो, त्यो मान्छेले बेच्छ अथवा उयो हो पारा त भनेर उहाँको माइतीले भनेको थियो।
ए बुवा, बुवा, ए बुवा, बुवा खोल्नु। हेलो, को छ घरमा?
ऊ उतापट्टि ढोका छ है हेर्नु। कता?
उता पछाडि जानु न तपाईँहरू, पछाडि जानु तपाईँहरू,
ओ दाजु, को छ पाहुना? खोइ
खै निक्लिन।
को सुत्यो तपाईँ? यता आउनु त एकपल्ट। त्यो दिदी को दिदी हो? त्यो दिदी को दिदी हो?
दिदी माथि हाम्रो अवस्था के त्यस्तो त होइन, अब ऊ हामी आएको
को त त्यो?
तपाईँ के भन्नु?
लु यता उठाउनु त्यसलाई।
के
अब चेलीबेटी छोरा छिन नआउने हो, छिन चाहिँ।
खै सरहरू आउनुभयो अरे।
दिदी
पक्रिनु पक्रिनु न, ए छोडिदिनु न, पक्रिनु सिधै लाउनु हस्बेन्ड लाउनु त।
लु उठ्नु त। दाइ त तपाईँ लुगा लाउनु त।
उठिहाल्नुहुन्छ नि।
यो ससुराली आएको हो नि त, यो ससुराली आएको हो।
ए तपाईँ त्यो नगर्नु के दाजु, के छ त यहाँ अस्ति सबै प्रक्रिया हुन्छ के होइन सर? उहाँ लुगा लाउनु भएको छ, लु उठ्नु लु।
तपाईँ नबोल्नु ल, चुपचाप बस्नु, यहाँ सरहरूले गरिहाल्नुहुन्छ नि।
लुगा भने सर, लुगा लगाएको लाउँछ लुगा त अब।
लुगा चाहिँ लाउने।
यहाँ लुगा लाउनु,
अनि त्यही त लुगा लाउनु पनि लुगा त के।
यहाँ छोरी आउनुभएको छ लिनुको लागि, होइन छोरी?
हजुर।
यहाँ आमालाई लिनु आएको हो नि होइन?
तेरो मम्मी हो?
हजुर।
मम्मी हो नि, आमालाई लिनु आएको।
छोरी छोरा पनि आएको होला नि?
यता पनि आउनुभएको छ।
छोरा आएको छ।
छोरा पनि
यता तपाईँ को भयो?
बुहारी।
तपाईँ हो?
ए बुहारी, बुहारी हो,
तपाईँ के नाम हो?
हजुर।
भाइ बुहारी।
भाइ बुहारी। हेर्नु त छोरीहरू आएको छ।
छोरी भतिज बुहारी।
अनि आमामा
अब को हो?
अब होइन शङ्कामा उयो गरेँ, त्यही गरेर म हिँडेँ होइन।
कति मायाले आएको छ नि।
लु भयो त्यो। ए हलसाब
अनि यो छोरीले गर्दा पनि के भन्यो भने
भए नबोल्नु नि दिदी। है हलसाब, ए हलसाब यता आउनु।
मेरो आमा।
तपाईँ के छ भन्नु? लु लाउनु, लुगा के छ लु लाउनु।
लुगा लाउनु न, अलि अलिक तातो लुगा लाउनु।
जाडो छ भने।
हेर्नुहुन्छ मम्मीलाई?
मैले
हेर्नु सक्नुहुन्न? एकछिनपछि हेर्नु न मम्मीलाई ल।
छोडिदेऊ छोडिदेऊ बाबा, तिमी छोडिदेऊ, तिमी ढुक्क बस बस, बुझेको नि?
छोडिदियो, ढुक्क बस्नु ल। ढुक्क बस्नु, केही हुँदैन।
मामा छ बुझेको, तिम्रो गल्ती छ नि, बस म बुझ्छु त यो कुरालाई, बुझेको नि?
हो सही कुरा, सही सही सही, ढुक्कले बस्नु ल। हौ
तिमी केही टेन्सन नमान, यति पनि टेन्सन नमान, बस, बुझेको नि?
ठिक गर्नुभयो, बत्ती बाल्नुभयो। यहाँ बिचरा छोरी आउनुभएको छ, हेर्नु त यहाँ।
डर मान, अझै पनि तिमी जस्तो मान्छेलाई अझै पनि यसले दोष देखाउँदैछ होइन?
हो सही कुरा, सही। दोष देखाउँदा उनीहरूले गल्ती गर्छ, दोष देखाएर हुन्छ हो कि भन्नु त? बिचरा हेर्नु यहाँनिर चाहिँ छोरीहरू आएको छ आमा भने रातितिर हेर्नुहोस् त अर्काको घरमा कस्तो यो संसार त म त छक्क पर्छु कि यसो सम्झिँदाखेरि। अनौठो छ संसार, हो कि भन्नु त?
अँ अनौठै छ।
अनौठो छैन संसार। यत्रो जवान छोरी छ, श्रीमान छ विदेशमा, के हो यो संसार?
भेट्यो नि होइन,
खुसी हो अब?
अब त धेरै खुसी।
धेरै खुसी है।
हजुर।
भेटेर नि के गर्नु, छोरीलाई नै गल्ती देखाइरहनु भएको छ।
अनि उनीहरूलाई गल्ती गरेपछि देखाउनु पर्यो नि त, उनीहरू बच्नुको लागि
गल्ती त त्यस्तै हो,
गल्ती देखाउनु परेन त।
तपाईँ नबोल्नु है, तपाईँ मुख च्याप्प नगर्नु, मुख तपाईँ भन्दै मुख त्यो धेरै बोल्ने काम नगर्नु है। कति बोल्नु
अब आमालाई लगेर जाने घर है,
अब जाने त भयो नि।
लिएर जाने।
अँ।
भेटियो त आमा, हराएको आमा होइन, हो कि?
के चाहिँ हो नि।
बुवाले के भन्दै हुनुहुन्छ फोनमा? फोन गर्दै हुनुहुन्छ के हो?
अब फोनमा बोल्दै हुनुहुन्छ।
ए अहिले?
हजुर।
ए मम्मीलाई भेटिसक्यो भनेको,
मम्मीलाई भेट्यो आपा। भेट्यो के मम्मीलाई?
अब लिएर जाने भन्नु न।
अब लिएर जाने नि, के गर्नु?
लिएर होइन, म जान्न, अब म जान्न, बेजत भइसकेको मान्छे म जान्न।
नबोल्नु दिदी तपाईँ सुन्नु न फेरि।
मिडिया लगाएको छ, मलाई दुई वचन सोध्न पर्छ। त्यही मेलादेखि मैले हिँड्नु परेको थिएन। तिमीहरूले बाबुलाई फोन सुनाएर तिमीहरूले गाउँको मान्छेसँग म हिँडेको, अब हिँडेको जे गर्ने कुरो छ गर।
ए पख्नु दिदी हौ, नबोल्नु तपाईँ दिदी।
मिडिया लगाइहालेछ, मिडियाको छु भने बोल्छु, प्रशासन ल्याऊ, म बोल्छु। म हिँडेको राजु खुसीले हिँडेको। अब
यहाँ बोल्नु मसँग बोल्छु एकछिन भनेको तपाईँ के कति तपाईँ
के कुरा गर्छौ तिमीहरू? तिमीहरूले गर्दाखेरि म हिँड्नु परेको हो। न मेरो यत्रो छोराछोरी भएको ठाउँमा मैले हो बियर खाएँ, बियर खाँदा पनि तिमीहरूको कसम खाएको थिएँ, तर आपाले पोल सुनाएर तिमीहरूले मैले घर छोडेर हिँड्नु परेको अहिलेको अवस्थामा म हिँडेको।
ए यहाँ भन्नु पऱ्यो
अब म हिँडेको 17-18 वर्ष तैँले नबोलेको, मेरो भाइ पनि नबोलेको, हिजो अस्तिसम्म बोलेको मसँग यतिसम्म एउटा दिदी हो भनेर तैँले गरेछिस्।
कति ए भइसक्यो तपाईँ कति आम्मामामा।
म हिँडेको, जे गर्नु छ लानु पर्यो भने दुवैजना लैजा, गोली ठोकिदिन्छ भने ठोक्दै। अब म फर्केर जान्न घर, मैले छोडेर हिँडेको, मैले एक रुपियाँ पैसा बिराएको थिइनँ।
ए तपाईँ कतिजना घर कति भन्नु
उही हो मेरो
कम्पनी के
ओइ हातमा हाल्ने,
ए हात
ओइ हात
बहिनी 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 बहिनी
अलिकति बहिनी हात नलाउनु,
लाएर तैँले काम पाउँदैनस् नि,
अहिले चुप लाग्नु
हात लाएर काम पाउँदैनस् नि,
बहिनी हात लाउनु हुँदैन,
हात नलाउनु,
हात लाउनु पाउँदैन, कसैले नि हात लाउनु पाउँदैन।
हात नलाउनु, त्यसरी हात नलाउनु,
मार्नु पर्छ भने दुवैजनाले मार्ने, म हिँडेको
किन बोलाएको मलाई लागि?
हात लाएर पाइँदैन नि।
हात चाहिँ नलाउनु है,
हात नलाउनु बहिनी,
तिमीहरूले हिँडेको हात लाएर पाइँदैन, हात लाएर तिमीहरूको ज्यान देखाएर तैँले उयो गरेको होइन मलाई
हात नलाउनु ल। त्यस्तो नखेर हात नहिर्काउनु, नआतिनु, नहिर्काउनु, त्यसरी हिर्काउनु हुँदैन क्या।
होइन। यसले तिमीहरूलाई उठाइरहौ भने तैँले
यहाँ प्रहरी प्रशासन पनि आउनुभएको छ होइन, केही हुँदैन क्या। अब जतिसुकै उफ्रिए कराए पनि प्रहरी प्रशासन छ नि त, उहाँहरूले सही सलामत लिएर जानुहुन्छ क्या मम्मीलाई। ल हात लाउनु हुँदैन, त्यसरी हात लाउनु हुँदैन।
ल ल ल।
अब गल्ती त गरिहाल्यो होइन, अब गल्तीको अब महसुस गर्छ होला होइन। अहिले अब 81 चाहिँ हामीले भेट्दाखेरि चाहिँ उहाँको प्रेसर तातिएको मात्रै हो क्या, यो खासै ठुलो इस्यु होइन होइन।
हजुर हजुर।
त्यही भएर हात नलाउनु, प्रशासन हुनुहुन्छ, हामी छौँ र सही सलामत लाने हो होइन, छलफल गर्ने हो।
मैले दुवैजनाले
ल बहिनी त्यसरी नगर्नु, केही हुँदैन, केही फरक पर्दैन, केही
ल ल ल ल।
मेरो फोन छैन, म छोरीलाई दिएको त सिम चाहिँ उनीहरूले खोसेर लगेछ।
टेन्सन नगरिकन बस्नु तपाईँ।
अहिले खुट्टामा देखाएर अब म गएको मान्छे जसुकै रहिदिएँ नि, मैले बोल्न त तयार थिएँ, म जानै तयार थिएँ।
बाहिर पहिले म तपाईँ जाऊ बाहिर। तपाईँ बस्नु। सुन्नु सर, यहाँ सुन्नुहोस्, अब तपाईँले नि उसलाई म यहाँ लिन्छु, तपाईँले के सोध्नु छ भने तपाईँ आफ्नो त सोध्नुहोस् होइन।
हजुर हजुर, हो हो, सही सही सही,
तपाईँको कुन छ नि तरिका यहाँ म बाहिर निकालिदिन्छु, अनिखेर म यसलाई पुर्याएर लान्छु ल।
16-17 वर्ष नबोलिकन म आफ्नो बुद्धि उस्ता चलाइकन
हस् हस्,
यो हातबाट गऱ्यो भने फेरि राम्रो भयो
मेरो घर व्यवहार तँ निक्लेर हिँडेको
हो हो, सही सही सही।
सुन्नु,
तर म हिँडेको हिँडेको मिडिया लगायो तिमीहरूले, म
ल ल ल, हाम्रो प्रक्रिया गर्छ।
गर्दैन बाबा, कसैले पनि हात नलाउनु ल।
हिँडेकै मान्छे हो, हिँडेको मान्छे हो।
राख न, कति भिडियो दिएको।
अब म फर्किन्न, किन म बन्द फुकेर फुकिने मान्छे होइन।
ल ल,
मैले यत्रो छोराछोरी गरेँ, म राजु खुसीले गएको नजाने होइन। यिनीहरूलाई जाँदा म त्यहीँ जाने हो, मार्नु परेछ भने दुवैजनालाई मार्नु।
स्ट्यान्ड लाउनु, लाइटहरू निकाल्नु
स्ट्यान्ड लाउ।
यिनीहरूले यति समय गर्नु मलाई क्षमतै थिएन, यिनीहरूले
नुङ्गा
ए नबोल्नु त, नबोल्नु
मलाई गर्नु पर्थ्यो।
स्ट्यान्ड सिस्टम लाउनु।
भनेको
मेला जाँदाखेरि यस्तो गई बापा, यस्तो हिँडी।
यो कति नबोल्नु भन्छ, म किन बोलेको त? कस्तो मान्छे हौ।
दर्शकबिन, लफडापछि अब कुनेवाला दर्शकबिन, अब हामी ती वर्षे ती दिदी सोध्छौँ र किन चाहिँ पर्यो तपाईँलाई घरमा ती बच्चाले सम्हाल्नु भनेपछि अब उहाँको अन्तर्वार्ता गर्छौँ। उहाँले के भन्छ, यिनै हुन् उहाँको छोरी र म आमा लिएर जान्छु। यो फटालाई म मेरो आमा दिन्न, किनभने आमाको बुद्धि त बिग्रियो बिग्रियो, तर म बिगार्न दिन्न, मेरो चाहिँ परिवार तहस नहस हुन्छ, मेरो बाबा विदेशमा छ भनेपछि निकै भावुक भए सबै गाउँले आफन्तहरू। यी सानो 20 वर्षको छोरीको कुरा सुनिसकेपछि, आमाप्रतिको माया दर्शाइसकेपछि आमा त आखिरी आमा नै हो। तर अब के हुन्छ है त, दोस्रो भिडियोमा हेर्नुहोस् र हाम्रो च्यानललाई फलो गरिराख्नुहोस्, सब्सक्राइब गरिराख्नुहोस् र हामी उहाँसँग प्रत्यक्ष दुवैजनासँग हामी कुराकानी गर्छु। र दोस्रो भिडियो हेर्नको लागि तपाईँहरू अर्को भिडियोमा कुरिराख्नुहोस्, हामी दोस्रो भिडियोमा देखाउँछौँ। यो भिडियो लामो भएको कारणले।